साथीहरूले मलद्वारबाट रक्सीको बोतल छिराइदिएपछि गम्भीर अवस्थामा पुगेका गुजरा नगरपालिकाका 9 रौतहटका नुरसाद मन्सुरी अस्पतालबाट डिस्चार्ज भएका छन्। चितवनको भरतपुर स्थित पुरानो मेडिकल कलेजका चिकित्सकले शल्यक्रिया गरी उनको पेटबाट रक्सीको बोतल निकालेका थिए। उनी आफै हिँडेर घर फर्किने अवस्थामा पुगेपछि बुधबार डिस्चार्ज गरिएको उपचारमा संलग्न डाक्टर राजेश यादवले बताएका छन्। तर उनी प्राकृतिक रूपमा अहिले नै दिशा गर्न सक्ने अवस्थामा भने छैनन्। मलद्वार नजिकै ठूलो आन्द्राको भाग थोरै बाहिर निकालेर दिशा बाहिर जान मिल्ने बनाइएको छ। डाक्टरहरूले वीरगञ्ज या चितवन लैजान सुझाव दिएपछि उनलाई भरतपुरको पुरानो मेडिकल कलेजमा ल्याइएको थियो। पुरानो मेडिकल कलेज ल्याउँदा पेटमा बोतल छिरेको करिब 58 घण्टा भइसकेको थियो। बिरामी अचेत जस्तै थिए। मन्सुरीले आफ्नो मलद्वारबाट रक्सीको बोतल पुरानो केही रेसिपी साध्नका लागि गरेको हुन सक्ने अनुमान गरेका छन्। उनको मलद्वारबाट पेटभित्र रक्सीको बोतल हालिदिएको अभियोग लागेका रौतहट गुजरा नगरपालिका 6 का 20 वर्षीय नसिम खान पैठान विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरिएको छ। 26 वर्षीय नुरसाद मन्सुरी ट्र्याक्टर चलाएर गुजारा चलाउँदै आएका थिए।